नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को एकदमै महत्त्वपूर्ण भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा मैले कक्षा 12 को नेपाली विषय अन्तर्गत रहेर सबै ग्रामरहरू अथवा सबै चाहिँ व्याकरणहरू र यहाँ भएका क्वेसन को उत्तर चाहिँ कसरी लेख्ने अथवा अब नेपालीमा धेरै पास त भइहाल्नुहुन्छ, यो कुरा स्वाभाविक नै हो, तर ए प्लस चाहिँ हामीले कसरी लेख्न सकियो भने चाहिँ ल्याउन सकिन्छ भन्ने बारेमा पनि बताउने छु। र सबै जुन यो सेट 1 को मोडल क्वेसन सबै नै सोलुसन हुनेछ। ल, अब भिडियो चाहिँ धेरै लामो चाहिँ मैले बनाउन चाहदिनँ, हाम्रो चाहिँ विषयवस्तुमा लागौँ। र पहिलो हाम्रो चाहिँ ग्रामर मात्र, व्याकरण मात्र मिलाउन सक्नुभयो भने 28 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। एकदमै सजिला ग्रामरहरू आउँछन्, व्याकरणहरू। अब यहाँ हामीले हेरिहालौँ, जस्तो कि सुरुमा अक्षर संरचना आउँछ। अब अक्षर संरचनामा चाहिँ हजुरले बुझ्नुपर्ने कुरा तीनवटा आउँछन्, एउटा मिलाए बापत हामीले कतिवटा 1 मार्क्स प्राप्त गरेर तीनवटा मिलाए बापत 3 मार्क्स, जहाँ चाहिँ अक्षर संरचनाको 0.5 भने अक्षर संख्याको चाहिँ अब 0.5 गरेर 1 हो। अब अलैँची लेख्ने तरिका हजुरलाई यो लेख्न आउँछ नै, मैले चाहिँ एउटा मात्र लेखिदिन्छु, अरू चाहिँ मैले बताइहाल्छु है त। जस्तो कि अब अलैँचीको अक्षर संरचना लेख्दा चाहिँ मैले यो बारेको फर्मेट बताउने छु, तर पनि हाम्रो चाहिँ यहाँ शब्द लेख्नुहोस्, त्यसपछि यहाँ अक्षर संरचना लेख्नुहोस्, यहाँ अक्षर संख्या लेख्नुहोस्। अब जस्तै अलैँची भनिसकेपछि तपाईँले जे बोल्नुहुन्छ नि यहाँ चाहिँ यो लाइन चाहिँ धान्नु होला, जे बोल्नुहुन्छ त्यही अ लै लै अनि ची, र जहिले पनि दीर्घ हुन्छ नभएर ह्रस्व हुन्छ। ल, अलैँची क्लियर छ नि, हो यही तरिकाबाट लेख्ने हो। ल, अनि यो 1 2 3वटा छन् भने यहाँ 3 सिलेबल भनेर अथवा अक्षर संख्या चाहिँ 3 हो। अब सिलेबलको बारेमा हामीले इङ्ग्लिसमा कुरा गरिरहेका थियौँ भने आज चाहिँ अब नेपालीमा पनि हाम्रो त्यही कुरा नै आयो। अब बोधिचित्त, बोधिचित्त भनिसकेपछि हजुरले के गर्नु पर्यो भन्दा जे बोल्नुहुन्छ त्यही लेख्नु। बोधिचित्त भनिसकेपछि यहाँ चाहिँ 4 अक्षर संख्या भइहाल्यो, अनि बोधिचित्त क्लियर छ नि। ल, अनि अर्को छ खेती। खेतीमा हजुरको के हुन्छ भन्दा खेती दुईवटा आइहाले, खेती अब सिलेबल अब कति पटकमा उच्चारण हुन्छ भन्ने कुरालाई नै हामीले हेर्ने हो। खेती क्लियर छ। ल, 2 भइहाल्यो। ल, अब यो तरिकाले हाम्रो चाहिँ के गरियो भन्दा यसबाट 3 मार्क्स ल्याउन सकियो, क्लियर छ नि। अब अर्को हेरौँ, जस्तो कि शुद्ध पारी लेख्नुहोस्। जहिले पनि शुद्ध पारी लेख्नुहोस्मा कम्तीमा 6वटा जति आइहाल्छन्, 6वटा नै हो खास फर्मेट अनुसार हेर्ने हो भने। अब 6वटामा एउटा चिन्हवाला, जस्तो कि यहाँ हेरौँ, पहिला सबै पढौँ त्यसपछि मैले बताइहाल्छु है त। जस्तै चाहिँदैन हामीलाई कसैको छाता साता भन्दै ती तरुनीले रिस अनि शङ्का डर इत्यादि भावहरू मिसिएको यहाँ हेर्नुहोस् त, जस्तो अनुहारलाई यहाँ हेर्नुहोस्, अनि ती आँखाले हेर्दै फटाफट आफ्नो बाटो लागिन्। अब एउटा बुझ्नुपर्ने कुरा यहाँ के छ भने जस्तो कि अब यहाँ हेर्न सक्नुहुन्छ, चाहिँदैन कसैको छाता साता। एउटा कुरा के ख्याल गर्नु होला भने एउटा व्यक्तिले दुईवटा, जस्तो कि मैले भने म स्कुल जाँदिनँ भनिसकेपछि यहाँ के आयो भन्दा जस्तो कि हाम्रो चाहिँ कथन जस्तो छ नि, जस्तै भन्दै ती तरुनीले एउटै व्यक्तिले अर्को कुरा भनेको छ भने त्यहाँ यो चाहिँ कमा लाग्छ है त, माथि इन्भर्टेड कमा भन्छ इङ्ग्लिसमा, अब नेपालीमा चाहिँ यो माथि डबल कमा दिइरहेको हुन्छ यो छातामा है त, भन्दै होइन छातासम्म। ल, यो होइन है त। ल, एउटा अब एउटा के बुझ्नुभयो भन्दा एउटा चिन्हबाट आयो, यो चिन्हबाट 0.5 आइरहेको छ। अनि अब ह्रस्व दीर्घको ख्याल गर्नुहोस्, तरुनी जहिले पनि यो दीर्घ हुन्छ तरुनी, किनभने जुन गर्ल्सहरू सबै हुन्छ नि, यो चाहिँ महिला जाति सबैलाई के जनाइन्छ भन्दा दीर्घ लेखिन्छ भन्ने कुरा ख्याल गर्नु होला। अनि एउटा चाहिँ यहाँ आयो तरुनी दीर्घ भइहाल्यो। अनि रिस शङ्का, शङ्का भनेको यो चाहिँ मोटो स आउँछ, यो स आउँछ है त। ल, वर्णमा दुईवटा आउँछन् अनि ह्रस्व दीर्घमा दुईवटा आउँछन्, एउटा ह्रस्व दीर्घ एउटा वर्ण आइसकेको छ। अनि भावहरू मिसिएको, ए यस्तो होइन कि ए चाहिँ यस्तो हुन्छ, ए मात्र मिसिएको भनिसकेपछि यो ए हुन्छ, यो ए हट्छ भनिसके वर्ण दुईवटा भयो, एउटा सङ्ख्या अनि शङ्का अनि एउटा चाहिँ मिसिएकोमा ए। अब यो दुईवटा भइयो भनिसकेपछि अब ह्रस्व दीर्घ हेरौँ। ह्रस्व दीर्घ अनि पदयोग र पदवियोगबाट एउटा आउँछ, जस्तो अनुहारलाई, जस्तो कि अनुहारलाई यो जहिले पनि नामयोगी दिइरहेको हुन्छ, नामयोगी जोडिएर आएको हुन्छ, निपात छुट्टिन्छ, यो कुरा ख्याल गर्नु होला। जोडिने कुरा छ भने जोडिन्छ भने छुट्टिन्छ भनिसकेपछि यहाँ एउटा आइहाल्यो। अब कतिवटा भयो, एउटा चाहिँ शङ्का भइहाल्यो, एउटा ए भइहाल्यो, दुईवटा भइहाल्यो, अनि एउटा पदयोग पदवियोगबाट तिनवटा भइहाल्यो, एउटा चाहिँ यो कमाबाट चारवटा भइहाल्यो, एउटा चाहिँ ह्रस्व दीर्घ पाँचवटा भइहाल्यो। अनि अब लास्ट हेर्नुहोस् त, लागिन हुन्न नि, लागिन भनेर खुट्टो काट्नुपर्ने, तर यहाँ काटिएको छैन भने एउटा यहाँबाट आइहाल्यो। क्लियर छ नि? ल अब चाहिँ हजुरले कर्मैसँग हेर्दै जानुहोस् है त। जस्तो कि 3 नम्बरमा, अब 3 नम्बरमा हजुरले हेरिहाल्नुहोस्, यहाँ भनेको छ एउटा चाहिँ पारिभाषिक शब्द, एउटा अनुकरणात्मक शब्द भनेको छ। अब यसको अर्को कुरा पनि हजुरले लेख्न सक्नुहुन्छ, अर्को कुरा पनि एकदमै सजिलो छ, जुन लेख्दा पनि हुन्छ। अब हजुर एउटा कुरा मैले के बताइहाल्छु भने हजुर जेमा 100% कुरा क्लियर हुनुहुन्छ नि त्यही कुरालाई नै लेख्ने हो कि। 100% क्लियरको कुरा स्योर मिल्छ, त्यसैले त्यो लेख्नु। जस्तो कि पारिभाषिक शब्द र अनुकरणात्मक शब्द 100% हुन्छ। किन हुन्छ भने जस्तो कि कार्यालय भनेको छ नि, अब कार्यालय भन्ने बित्तिकै त यो परिभाषा भएको शब्द हो नि त। कार्यालय भनिसकेपछि एउटा पसल पनि हुन सक्यो। अब हजुर अब पसल अलिकति डाउट लाग्यो नि, कार्यालय लेख्नुहोस्, क्लियर भइहाल्यो। अनि अब यसमा चाहिँ अनुकरणात्मक शब्द के छ, लुरु लुरु, अथवा यहाँ केही हुन सक्छ नि अरू, जुरुक्क, कसरी जुरुक्क, अब यस्तो जुरुक्क हुरुक्क मुसुक्क यस्तै आउने हुन्, एउटा लेख्नु होला। अनि अब यहाँ हेर्नुहोस् अनुकरणात्मक शब्द यसको वाक्यमा प्रयोग, जस्तै राम जुरुक्क उठेर बजारतिर लाग्यो। अनि कार्यालयको धेरै कामहरू गर्नुपर्ने भएकाले 4 जना कर्मचारीको आवश्यकता छ भनेर हामीले शब्द प्रयोग गर्ने हो। क्लियर छ? यो सजिलो छ, यसमा धेरै कुराहरू हामीले समय नबिताउँदा नै हुन्छ। अब ख नम्बरमा हामीले हेर्न सकिन्छ एउटा उखान र एउटा टुक्का लेख्न भनेको छ। अब अरमा लेख्ने हो। अब हजुरलाई यो 100% छ भने यो नलेख्नु होला कि। अब यो जस्तो कि यहाँ भेटिन्छ तर वाक्यमा प्रयोग गर्न अलिकति गाह्रो हुन्छ। इन्द्रका अगाडि स्वर्गको बयान क्लियर छ। अनि अर्को छ टुक्का भनेको चाहिँ यहाँ भन्न सकियो, यहाँ केही हुन सक्छ, गर्ने भन्ने हनुमान पगरी गुत्थे नै ढेँडु भन्छ, अनि खुरु खुरु भनिहाल्यो नि त, काम गर्ने विजयको कुरालाई ध्यान नदिएर तेल हालेर तेल हालेर बस्नु, यो भइहाल्यो नि त। यति कुरा भयो, तमासा हेर्नु। अब यो धेरै कुराहरू नबुझ्नुहोस् कि, योभन्दा बढी सजिलो चाहिँ पारिभाषिक शब्द र अनुकरणात्मक छ, त्यही नै लेख्नुहोस् ल। अनि 4 नम्बरमा त अब यसमा अरमा छैन, लेख्नै पर्यो। यो फेरि अब यसमा 6वटा आउने हुन्। अब पहिला हजुरले के गर्नुहोस्, जे 100% छ त्यो लेखिहाल्नुहोस्। अब आउँछन् के हो, क्रियापद हो, क्लियर छ। अनि अब बाँकी हो विस्मयादिबोधक हो, जहिले पनि यो चिन्ह आइसकेको छ भने विस्मयादिबोधक भनिसकेपछि अब जस्तो कि बाबु के हो त, बाबु त नाम हो नि त, बाबु नाम, क्लियर छ ल। अब यहाँ के के हो, यो क्रियापद भइहाल्यो अनि यो नाम भइहाल्यो। अब जहिले पनि यो जोडिएर आएको छ भने यो चाहिँ नामयोगी हुन्छ, तर यहाँ नामका पछाडि जोडिएको छैन भन्ने होला, तर यो नामयोगी नै हुन्छ। यस्तै कुरा चाहिँ यस्तै भएपछि यो चाहिँ सबै नामयोगीमै गनिन्छ। अनि अब बाँकी के के रह्यो त, अब कर्मैसँग बाको जहिले पनि कोकाकी रोरानी नोनानी, मैले व्याकरणका सबै भिडियोहरू बनाएको छु, जहाँ पदवर्गको भिडियो हेर्नुभयो भने यो कोकाकी रोरानी नोनानी लागेको शब्द के हो भन्दा विशेषण हो भनेर त्यहाँ बताइरहेको छु। भनिसकेपछि यो विशेषण भइहाल्यो, यो क्रियापद भइहाल्यो, यो नाम भइहाल्यो, यो नामयोगी भइहाल्यो। अनि यो सधैँ पाइन्छ, सधैँ सधैँ पाइन्छ, जहिले पनि क्रियाको विशेषता कहिले भन्दा सधैँ, क्रियाको विशेषता जनाउने शब्द के हो भन्दा क्रिया विशेषण, यो भइहाल्यो। अनि बा भइहाल्यो, विस्मयादिबोधक, क्लियर छ नि? हो, यो तरिकाबाट हामीले गर्ने हो। अब हामी 5 नम्बरमा गइहालौँ। अब हाम्रो चाहिँ कर्मैसँग लेख्ने हो। यदि हजुरहरूले सबै ग्रामर मिलाउनु भयो, सबै व्याकरण मिलाउनु भयो भने मलाई लाग्छ 100% ए प्लस ल्याउन सक्नुहुन्छ। किनभने अब यी सबै ग्रामर मिलाइसकेपछि हजुरको जुन टिचरलाई कस्तो इम्प्रेस पर्छ भने यो विद्यार्थी चाहिँ अलिकति जानेको विद्यार्थी भनिसकेपछि अब हजुरले यदि ग्रामर मिलाउन सक्नुभयो भने हजुरलाई थाहा हुन्छ कि मलाई लाग्छ कि हजुर 100% चाहिँ हजुरले अरू कुरा पनि राम्रोसँग नै लेख्नुहुन्छ। अब 5 नम्बरमा हामी लागौँ। अब तत्सम र आगन्तुक शब्द लेख्नै पर्छ, अरमा छैन भनिसकेपछि अब लेखिहाल्नुहोस् न। आगन्तुक भनेको अङ्ग्रेजी भाषाको शब्द। अब यो तत्सम र आगन्तुक छुट्याउने मैले भिडियो बनाएको छु, हेर्नु होला है त। ल जस्तो कि डिजेल र पेट्रोल अङ्ग्रेजी शब्द धेरै जसो हुन्छ, त्यही नै लेख्नु होला, क्लियर 100% जे छ त्यही लेख्ने हो। अनि तत्सम, अब तत्सम हेर्नुहोस् त, अन्न, अन्न भनेको चाहिँ तत्सम हुन्छ। अनि अब अर्को छ ऊर्जा, यति रहेछ, ऊर्जा पनि तत्सम हुन्छ, क्लियर छ। कसरी हुन्छ भन्ने कुरा मैले भिडियो बनाएको छु। अब के कस्ता कसरी तत्सम छुट्याउने, तद्भव कसरी छुट्याउने त्यो भिडियो छ, हेर्नु होला है त। ल अनि अब 6 नम्बर, 6 नम्बरमा हजुरले एउटाको उत्तर दिने हो भनिसकेपछि यसमा हजुरलाई के सजिलो हुन्छ भन्दा जे सजिलो लाग्छ त्यही लेख्ने हो। अब यहाँ हेरिहाल्नुहोस्, कर्मीसँग मैले देखाइहाल्छु। अब यहाँ हेर्नुहोस्, उपसर्ग 3वटा, प्रत्यय 3वटा। अब उपसर्ग अकाल आइहाल्यो एउटा, अनि दया प्लस आलु प्रत्यय आयो है त, दया प्लस आलु प्रत्यय आयो, अनि यो भयो, यो भनेको उपसर्ग आयो। अन प्लस प्रत्यार अनप्रत्यार, यो उपसर्ग भयो, क्लियर छ। अनि अब सु प्लस कार्य सुकार्य भयो, बी प्लस शिष्ट विशिष्ट भयो।
अनि अरू के के छन्, जस्तो कि यो विशिष्ट, अनि त्यसपछि अकाल, त्यसपछि अनपत्यार, तीनवटा भइहाले उपसर्ग। अब प्रत्यय हेर्ने हो भने दया प्लस आलु दयालु क्लियर छ भने दुह, यहाँ हेर्नुहोस् त दुह प्लस ई दुही हुन्छ है त, अर्को प्रत्यय भयो। अनि अर्को प्रत्यय यसो ख्याल गर्नुहोस्, स्वभाव प्लस इक स्वाभाविक, क्लियर छ नि। ल अब यदि हजुरलाई अब यो कहिले कहिले चाहिँ के लाग्छ भने अब प्रत्यय भेटाउन अलिकति गाह्रो लाग्छ, त्यसको अर्थ त्यसको अरमा हामीलाई क्वेसन छ नि, यदि क जान्नु भएन भने ख लेख्नुहोस् न। अब समस्त शब्द के के हो यसो हेर्नुहोस् त, जस्तो कि पिताम्बर, पिच्छ अम्बर, जसको पिताम्बर समस्त एउटा भइहाल्यो। अनि अर्को छ बिना र कामलाई छुट्याउनु भयो भने यहाँ एउटा हुन्छ। अनि कक्षाका लागि कोठा, कक्षा कोठा, क्लियर छ नि। भने अब हाम्रो चाहिँ हेर्नुहोस् कि अब यहाँ भनेको छ दित्तो, दित्तो भनेको दोहोरिएको, छिटो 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 प्लस छिटो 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 भन्नु पर्यो। अनि अब पढाइ प्लस पढाइ, पढाइ सढाइ भन्नु पर्यो। अब यो मैले भिडियो बनाएको छु, त्यसैले जान्ने कुरा चाहिँ त्यहाँबाट जान्नु होला है त। ल अब यो कुरा भइहाल्यो, यति कुरा बुझिसकेपछि हुन्छ। अब यहाँ हजुरले हेरिहाल्नुभयो, अब अरमा लेख्ने हो, जुन सजिलो लाग्छ त्यही लेख्नुहोस्। अनि 7 नम्बरमा अब यहाँ भनेको छ जन्मदिनको बारेमा वर्णन गर्न भनेको छ, यो सबै लगाएर यो सबै आउनुपर्छ, दोहोऱ्याउन पाइँदैन तर सबै लाग्नै पर्यो। अब यो अलिकति धेरैले झुक्किन सक्नुहुन्छ भने अब यसको अरमा हामीलाई दिएको छ, अप्सन त दिएको छ नि त। अब यहाँ हेर्नुहोस् कि वाक्यलाई परिवर्तन सहित तृतीय पुरुषमा लानुहोस्। तृतीय पहिला मैले यही बताउँछु किनभने यो अलिकति सजिलो हुन्छ अर्को भन्दा। अब म क्रान्तिकारी कवि हुन्, म हामी भनेको प्रथम पुरुष, त तिमी भनेको त तिमी तपाईँ भनेको द्वितीय पुरुष र ऊ उनी उहाँ भनेको चाहिँ तृतीय पुरुष। अब म क्रान्तिकारी कवि हुँ भने ऊ क्रान्तिकारी कवि हो, ऊ आफ्ना कवितामा क्रान्तिको सन्देश दिन्छ। अब म भनेको छ त्यसैले। अनि उसले जनताका पक्षमा मात्र कविता रचेको छ, उसले आफ्ना कविताकै माध्यमबाट समाज परिवर्तनको प्रयास गरेको छ। अब यहाँ हेरिहाल्नुभयो त, यो यति सजिलो छ भने यसमा झुकिन सकिन्छ, यो 100% मिल्छ भने जो 100% छ त्यही लेख्नुहोस् कि, क्लियर छ नि। ल अब यो पनि बनाउन सकिन्छ, जस्तै विभक्ति प्रयोग गरेर जन्मदिनको बारेमा लेख्न भनेको छ। जन्म मैले भाइ के भनेको छ पहिला क्वेसन हेरौँ। भिन्न भिन्न कारक विभक्तिको प्रयोग गरी 4 वाक्यमा आफ्नो जन्मदिन। अब मैले जन्मदिनको अवसरमा मालिकालाई चाहिँ परेवा भागेको थिएँ, अनि मबाट धेरै सहयोगी कामहरू भनौँ न, मबाट चाहिँ धेरै अरूलाई चाहिँ सहयोग गर्ने काम भनौँ, सहयोगी कामहरू गरिए। त्यसपछि मद्वारा दुखी गरिबहरूको व्यथा कुराहरू बुझियो, अनि मदेखि सबैजना प्रसन्न भए। अनि मेरो नामको बारेमा चाहिँ मेरो नामको चाहिँ सबैले के गरे, केक ल्याएका थिए भनौँ न, बुवाले केक लिएर आउनु भएको थियो भनेर यसरी राख्ने हो। तर अलिकति यहाँ डाउट लगाइहाल्यो नि, अब डाउट लगाइहाल्यो भने 100% के छ त्यही लेख्ने, आइडिया त आइहालेको छ नि। अब यसरी चाहिँ हामीले 100% कुरा स्योर छ नि, त्यो कुरा लेखियो भने ए प्लस ल्याउन गाह्रो छैन कि। अनि अब सम्भावनार्थक क्रियाको प्रयोग गरी 4, अब 4 वाक्यमा साथीको साथी चाहिँ भविष्यमा चाहिँ डिग्री पास गर्ला, उसले चाहिँ सुब्बामा जागिर खाला, अनि पास गर्ला अनि खाला भनिसके फरक फरक क्रियापद आउनु पर्यो। सेम आयो भने हजुरको 100% बिग्रिन्छ फेरि। अब त्यसपछि उसले जनताको सेवा गर्ला, उसले भ्रष्टाचार नगर्ला, फरक फरक आइरहेका छन् भनिसकेपछि अब यसको विपरीत अरमा क्वेसन आएको छ, त्यो हेरौँ। अब यहाँ अरमा क्वेसन आएको छ, अब यसलाई अब हेरिहाल्नुहोस्। जस्तो वाच्य परिवर्तन, अब यहाँ त फेरि हजुरलाई वाच्य परिवर्तन गर्न आउँछ कि आउँदैन। अब यो वाच्य परिवर्तन गर्ने एकदमै सजिलो तरिका, जस्तो कि जीवन पहिला यो राम्रोसँग पढ्नुहोस्। अब जस्तो कि अगाडिको सम्भावनार्थक नै सजिलो छ, सम्भावनामा त पर्ला यस्तै आउँछ गर्ला भन्ने कुरा यो सजिलो छ, क्लियर छ नि। अब यसमा खको अरमा आएको छ कि जीवनमा हरेक किसिमका मानिसको साथ गरियो, सबैसित मिलेर बसियो, आफ्नै जीवनबाट धेरै कुरा सिकियो, जीवन सङ्घर्षलाई गुरु मानियो। अब कसले मानेको भन्दा मैले, जस्तो कि एउटा अब यहाँ गरियो भनेको छ भाववाच्य, अनि भाववाच्यमा छ भनिसकेपछि अब यसलाई हामीले के गर्ने हो भन्दा भाववाच्य पनि हुन्छ कर्मवाच्य भने हामीले कर्तृवाच्यमा लाने हो। अब लैहाल्नुहोस् त, जीवनमा हरेक किसिमका मानिसको साथ गरियो, मैले जीवनमा हरेक किसिमका मानिसको साथ गरेँ। अब जस्तो कि मैले जीवनमा हरेक किसिमका मानिसको साथ गरेला, अब हजुरले वाच्य परिवर्तन गर्दा अब मैले जीवनमा हरेक किसिमका लेखिन्न नि, किनभने म हटाइन्छ भनिसकेपछि जीवनमा हरेक किसिमका काम गरियो, क्लियर छ नि। अब साथ गरियो भने मानिसको साथ गरियो छ, त्यही कुरा हो। अब यही मैले बताइहाल्छु है त। मैले जीवनमा हरेक किसिमका मानिसको साथ गरेँ, सबैसित मिलेर बसेँ, आफ्नै जीवनबाट धेरै कुरा सिकेँ, जीवन सङ्घर्षलाई गुरु माने। क्लियर छ त? मैले राख्ने अरू सबै सेम के, हाम्रो आफै मिल्छ यो कुरा। अनि एउटा 9 नम्बरमा एउटा भनेको छ। अब यो भनेको 4 नम्बर यति सजिलै आउँछ भन्ने कुरा त हजुरले अब यहाँ हेरेर थाहा पाइहाल्नुहुन्छ। अब यहाँ भनेको छ जटिल वाक्य भनी भनेको छ, सरल वाक्यलाई जटिल वाक्यमा। यहाँ अलिकति देख्दा अब एउटै वाक्य दिन्छ धेरै जसो, तर यहाँ भनेको छ कि 8वटा वाक्य दिएको छ, 4वटा जटिल वाक्यमा परिणत गर्न भनेको छ। भनिसकेपछि 2वटा वाक्यको एउटा वाक्य बनाउनु पर्ने छ। अब वाक्य संश्लेषण कसरी गर्न सक्नुहुन्छ? अब मिश्र वाक्यद्वारा पनि संश्लेषण गर्न सकिन्छ, संयुक्त वाक्यद्वारा पनि संश्लेषण गर्न सकिन्छ, अथवा हाम्रो सिधै मिलाएर पनि लेख्न सकिन्छ। संयुक्त वाक्यमा र राखेर गर्न सकिन्छ भने मिश्र वाक्यमा जब तब राखेर गर्न सकिन्छ। त्यस्तै खाले। अब यसलाई सोलुसन हेरौँ। अब यो मैले भिडियो बनाएको छु संश्लेषणको, राम्रोसँग नै त्यो भिडियो हेर्नु होला। त्यो भिडियो हेर्न के गर्ने, यो भिडियोको डिस्क्रिप्सनमा जानुहोस्, डिस्क्रिप्सनमा चाहिँ मैले प्लेलिस्ट राखिदिएको छु, त्यहाँबाट हेर्नुहोस्। क्लियर छ त? अब दुईवटा वाक्य बनाऊँ। अब हजुरले चाहिँ के गर्नु होला, एउटा वाक्य दुईवटा वाक्य भनेर लेख्नु होला है त, क्रमैसँग चारवटा वाक्य। अब यहाँ पहिला पढ्नुहोस्, म पहिलो पटक पोखरा गएँ अत्यन्तै रमाएँ। म पहिलो पटक पोखरा गएँ र अत्यन्तै रमाएँ। यो के हो भन्दा वाक्य संश्लेषण हो, जुन संयुक्त वाक्यमा गरियो। अब त्यही कुरा नै भइहाल्यो। अनि तपाईँ प्राकृतिक सुन्दरतामा रमाउन चाहनुहुन्छ, तपाईँ एकचोटि पोखरा पुग्नुहोस्। तपाईँ प्राकृतिक सुन्दरतामा रमाउन चाहनुहुन्छ भने एकचोटि पोखरा पुग्नुहोस्। यहाँ क्लियर छ नि? त्यही तपाईँ नै हटाइयो, हाम्रो चाहिँ वाक्यलाई मिलाइयो कि केही जो छैन। अनि अब अर्को, उसले पोखराको सारङकोटबाट सूर्योदयको दृश्य अवलोकन गर्यो। उसले पोखराको सारङकोटबाट सूर्योदयको दृश्य अवलोकन गर्यो। अनि उसले स्वर्गीय आनन्दको अनुभव गर्यो। उसले अब संश्लेषण गरौँ, उसले पोखराको सारङकोटबाट सूर्योदयको दृश्य अवलोकन गरे, स्वर्गीय आनन्दको अनुभव गर्यो। क्लियर छ त? अनि पोखराले विभिन्न ताल, गुफा र हरियालीका कारण लाखौं पर्यटकको मन जितेको छ। पोखराका स्थानीय मान्छेहरूका लागि स्वरोजगारको अवसर सिर्जना गरेको छ। अब त्यही पोखराले विभिन्न ताल, गुफा र हरियालीका कारण लाखौं पर्यटकको मन जितेकाले स्थानीय मान्छेहरूका लागि स्वरोजगारको अवसर सिर्जना गरेको छ। क्लियर छ? हजुरले मुख्यतया सिधै वाक्यलाई जोड्ने हो। अब जब यसरी राख्न सकिन्छ नि, जस्तो कि जब पोखराले विभिन्न ताल, गुफा र हरियालीका कारण लाखौं पर्यटकको मन जित्यो, तब पोखराका स्थानीय मान्छेहरूका लागि स्वरोजगारको अवसर भयो। यसरी पनि लेख्न सकिन्छ। तर मैले पहिला जे भने त्यो लेख्नुभयो भने 100%। मैले के भनेको थिएँ, जे 100% छ त्यही लेख्ने। ल, अब यसको अरमा यदि यो एकदमै सजिलो छ कि, तर पनि यदि ल मानिलियो हजुरलाई आएन, अब कथन लेख्ने पर्यो। कथनको बारेमा मैले भिडियो बनाएको छु। अब यसमा धेरै कुरा बुझ्नै परेन कि, भनेर सम्झिनुहोस्, 100% मिल्छ। तर कुनै कुनै अवस्थामा यो चाहिँ कुनै कालहरू केही बिगार्न सक्नुभयो भने त्यो बिगार्न सक्नुहुन्छ। त्यसको कारणले यो 100% अलिकति नहुनु होला, किनभने हजुरले अब यहाँ कालहरू के के केहीहरू बिग्रियो भने त्यो जान्छ कि 4 नम्बरको। त्यसले वाक्य संश्लेषण 100% मिल्छ कि, यसमा डाउटै छैन। भनिसकेपछि अब यो यसको बारेमा त हामीले भन्न सकिन्छ, तर यो मैले बताइहाल्छु भन्न त हजुरले गर्न सक्नुहुन्छ। जस्तो कि भइगयो जस्तो भने, अनि यो पुरा सेन्टेन्स छ नि, अब यसमा के गर्नु, भइगयो फर्किसक्नु भएको मानिसले किन फेरि दुःख गर्ने भनेर शिवनारायणले भने भनेर थप्ने हो। रुँदै नानी थकुले भनिन् भनिसकेपछि अब मैले तपाईँलाई पहिला चाहिँ ठुलो सेन्टेन्स त्यसपछि सानो, ल अब मैले तपाईँलाई पाउन नसक्ने भएँ भनेर रुँदै नानी थङ्कुले भनिन्। अब जाँदै गर रञ्जना, म आउँछु भनेर डाक्टर गोदत्त प्रसादले भने। अनि भने यहाँ भनेको छ ठिक छ आमाले ठिक भन्नुभयो भनिसकेपछि यहाँ पुरा पढौँ। पुननारायण हर्षनारायण दुवैजनाले एकै स्वरमा भने ठिक छ आमाले ठिक भन्नुभयो, आमाले ठिक छ आमाले ठिक भन्नुभयो भनेर पुननारायण, हर्षनारायण र अनि दुवैजनाले एकै स्वरमा भने भनेर भनेर लाउने, अरू क्लियर छ। अब हाम्रो ग्रामर व्याकरणको कुरा सकिसकेको छ, यसबाट 29 मार्क्स ल्याउन केही पनि गाह्रो भएन। ल अब अर्को छ, यो त अब यो हरेकले मिलाउने कुरा, यसमा धेरै कुराहरू गरिरहनु पर्दैन। जुन 10 नम्बरमा एउटा हाम्रो चाहिँ अनुच्छेद आउँछ, यसबाट क्वेसन आउँछन्। जस्तै तापक्रम वृद्धि हुनुका कारणहरू के के हुन् त? अब यो पढेर लेख्ने कुरा, यसमा मैले चाहिँ धेरै समय खर्च गर्न चाहिनँ। तापक्रम वृद्धि भइरहेको कुराहरू कारणहरू यहाँ हजुरले पढिहाल्न सक्नुहुन्छ। जलवायु परिवर्तन मात्र नभई भनेको जैविक इन्धनबाट यिनी क्रमैसँग थुप्रै छन्। अब यहाँ चाहिँ मुख्य कुरा जलवायु परिवर्तन भयो, यही अनुसार लेख्ने हो। 2-3 वटा लाइनमा लेख्न सक्नुहुन्छ, क्लियर हुन्छ। अनि हिमाली क्षेत्रमा 5 गुणा बढी तापक्रम बढ्नको कारण पनि यहाँ छ, यो बुकमै भएको कुरा, यो हेर्नुहोस्। ल यो पहिला यो सबै हेर्नुहोस् अनि यसको आधारमा चाहिँ यताका क्वेसनहरू पनि हेर्न सक्नुहुन्छ। ल है त। ल अब ब्ल्याक कार्बन सर्ट, यो अब यही आउने भन्ने छैन, अब कुन आउँछ भन्ने कुरा यसमा त क्लियर हुँदैन नि त। त्यसैले एउटा अब जोड्नु भए तापनि एउटा क्वेसन आउने हो। त्यसैले गर्दा पनि हजुरले एउटा कुरा चाहिँ के बढी ख्याल गर्नु पर्यो भने अब हाम्रो चाहिँ जुन क्वेसन जुन अनुच्छेद दिन्छ त्यसबाट नै क्वेसन खोजेर लेख्ने हो, यो सजिलो हुन्छ। यो जस्तो सुकै विद्यार्थीले पनि मिलाउने कुरा हो, 5मा 5 आउने कुरा हो। यसमा धेरै जस्तो हिम नदी भनेको के हो, भयावह भनेको यस्ता शब्दहरू अलिकति गाह्रो लागे तापनि हिम नदी भनेको त्यहाँ बुकमा हेर्नुहोस्, अब अग्लो स्थानबाट झर्ने झर्ना होला केही होला, अब त्यही अनुसार हेर्नुहोस्। अनि ल यो कुरा फरक फरक हुने भएकाले मैले बताइनँ। ल अब अर्को 11 नम्बरमा हामीलाई आएको छ बुदा टिपोट र सारांश लेखन। अब बुदा टिपोट र सारांश लेखनको एउटा छुट्टै मैले भिडियो ल्याउँछु, त्यसैले अब यसमा धेरै कुराहरू हेरिरहन परेन। अब चारवटा बुदा टिप्ने कुरा चाहिँ म यसरी पहिला एकपटक सर पढ्नुहोस्, जे इम्पोर्टेन्ट छ त्यसलाई लाइन गर्दै जानुहोस् र अगाडि जस्तो वाक्य संश्लेषण जसरी गर्नुभयो नि त्यही तरिकाबाट वाक्य संश्लेषण जस्तै गरेर चारवटा बुदाहरू टिपेर त्यसलाई सारांशमा लेख्ने हो। यो भिडियो मैले चाहिँ केही समयमा मैले ल्याइहाल्छु इक्जाम अगाडि नै, त्यसैले यसको बारेमा त्यो भिडियो हेर्नु होला। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब नेपालीका पनि महत्त्वपूर्ण भिडियोहरू आउँछन्, त्यसबाट गर्ने हो तरिकासहित मैले बताउँछु। अब यसमा धेरै कुराहरू नभुलौँ, हजुरले एक त हजुरले सक्नु पनि सक्नुहुन्छ। ल अब 12 नम्बर र 13 नम्बरको चाहिँ 12 नम्बरमा 5वटा चाहिँ छुट्टा छुट्टैबाट आउने हो, जस्तो कि व्यापारिक पत्र, सम्पादकलाई चिठी मध्ये आउने हो, यहाँ व्यापारिक पत्र नै आएको छ। अब व्यापारिक पत्र लेख्ने तरिका मैले बनाइसकेको छु, त्यसैले अब यहाँ यसलाई हेर्दै परेन। अर्को अब जस्तो कि मैले ख पढाउन्न, किन पढाउन्न भने किनभने अब यो दुईवटामा हरमा एउटा क्वेसन आउँछ 100%, जहाँ चाहिँ व्यापारिक पत्रमा यो चाहिँ वान सर्ट भिडियो मैले अब तयार गरिसकेको छु, त्यो भिडियो केही समयमा मैले ल्याइहाल्छु, त्यसैले यो बारेमा पनि बताउन्न। तर व्यापारिक पत्रको बारेमा मैले भिडियो बनाइसकेको छु, त्यो भिडियो हेर्नुहोला। जुन कक्षा 12 नेपाली जुन प्लेलिस्टमा छ, यो भिडियोको डिस्क्रिप्सनमा त्यो प्लेलिस्ट हुनेछ। ल भनिसकेपछि 13 नम्बरमा हेरौँ त। 13 नम्बरमा हामीलाई टिप्पणी लेख्न मैले सिकाइसकेको छु, तरिकासहित छुट्टै भिडियो छ, त्यो भिडियो पनि यो भिडियोको इन्ड स्क्रिनमा मैले राखिदिन्छु, हेर्नु होला। भने टिप्पणी जुन प्रतिवेदन भइसकेको छ भने टिप्पणी, अब टिप्पणी लेख्ने कुरा चाहिँ मैले के गर्छु भन्दा अब केही समयमा यो मैले ल्याइहाल्छु, किनभने अब हामीलाई प्रतिवेदन लेख्न सिकिसकेका छौँ, तर कुनै कुनै अवस्थामा प्रतिवेदन लेख्न अलिकति गाह्रो क्वेसन आयो र टिप्पणी सजिलो क्वेसन आयो भने त्यो तरिका बुझिन्छ। अब टिप्पणी लेख्ने तरिका पनि मैले बताउने छु, त्यो भिडियो चाहिँ हेर्नु होला है त। ल हामी 14मा लागिसकेका छौँ। अब क्वेसन नम्बर 14मा चाहिँ हाम्रो के छ भने अब हेर्दै जाउँ। क्वेसन नम्बर 14मा धेरै जसो महत्त्वपूर्ण के मेरो नजरमा लागेको एउटा चाहिँ कविताबाट, एउटा चाहिँ अब कथा, अब जे पनि हुन सक्यो। तर अब यहाँ कविता पनि दुईवटा हुन्छन्, एउटा हिमचुली, एउटा आमाको सपना। एउटा कविताबाट 100% क्वेसन आउँछ, दुईवटा कविता छन्, दुईवटा कविताबाट एउटा न एउटा क्वेसन त 100% फस्छ भने हजुर 100% जे छ त्यो कुरा हेर्ने हो के। यो त 100% छ, कविता 100% छ भने लेख्नुहोस् न। यदि कविताको व्याख्या आउन्न, कसरी लेख्ने भन्ने कुरा थाहा छैन भने मैले त्यो कक्षा 12 नेपाली भन्ने प्लेलिस्टबाट हजुरले हेर्नुहोस्। हिमचुलीको बारेमा पनि छ, आमाको सपनाबाट त मैले आमाको सपना बढी महत्त्वपूर्ण लाग्ने भएको कारणले गर्दा त्यो भिडियो एकदमै राम्रोसँग बनाएको छु। त्यो कुरा चाहिँ हजुरले हेरिहाल्नुहोस् है त। ल त्यो कुरा हेरिसकेपछि हजुरहरू चाहिँ क्लियर हुनुहुन्छ, यसको बारेमा चाहिँ हाम्रो समस्या हुँदैन। ल अब 100% कुराहरू हजुरले लेखिहाल्नुहुन्छ, यसमा समस्या भएन। अब हामी जान्छौँ 14 हाम्रो सकिसकेको छ भने अब हामी केमा जान्छौँ 15 नम्बरमा। अब एउटा कविताबाट क्वेसन आउने कुरा भयो, यसमा समस्या भएन। अब मैले चाहिँ यस्तो छ, मैले सबै भिडियोहरू राखेको छु। अब यो ग्रामर जुन ग्रामरको साथसाथै हाम्रो चाहिँ सबै समरीहरू जुन सारांशको बारेमा र एउटा लिखित रूपमा नमुना पनि प्रस्तुत गरेको छु, त्यहाँबाट चाहिँ हजुरले पढ्नु होला है त। ल भने अब 15 नम्बरमा हामी जाउँ। 15 नम्बरमा चाहिँ हामीलाई अब दुईवटामा एउटा क्वेसन चाहिँ हामीले लेख्ने हो। अब एउटा क्वेसन अब जेबाट पनि आउन सक्छ, यो त कुरा त स्योर हुन्न, तर यसको बारेमा हजुरले चाहिँ समरी जुन सारांश बुझ्न सक्नु भएको छ भने धेरै गाह्रो नहोला। अब सुबोध भनिसकेपछि सुबोध अङ्कल भन्ने बित्तिकै मातृत्व कथाबाट आएको छ र मातृत्व कथा चाहिँ अलिकति महत्त्वपूर्ण छ। बिराणी दमयन्ती कथा अनि अब एक चियान कथा पनि भइहाल्यो, त्यसपछि एक चियान चाहिँ उपन्यास हो है त, कथा होइन। अनि एक चियान भइहाल्यो, बिराणी दमयन्ती भइहाल्यो, त्यसपछि मातृत्व भइहाल्यो, गोर्खे, यी 4-5 वटा। अनि स्टिफेन विलियम हकिङको एउटा आउन सक्छ। यी मैले जति बताएँ नि यसबाट त अब आमाको सपना, यसबाट त क्वेसनहरू फसिहाल्छन्, तर महत्त्वपूर्ण जुन 8 मार्क्सका क्वेसनहरू एकदमै महत्त्वपूर्ण हुन्छन्, ती फस्छन् है त। अब यसमा ममताले किन जीवनसाथीको खोजीमा थिइन्, ममता किन जीवनसाथीको खोजीमा थिइन् भनेको छ भने ममताले चाहिँ कस्तो प्रेम चाहेकी थिइन् भनेको छ। ममताले चाहिँ आफ्ना, अब हाम्रो वास्तविक रूपमा हेर्ने हो भने त कस्तो प्रेम चाहेकी थिइन् त भन्दा आफ्ना छोराछोरीहरू आफ्नो हरेक सुख दुःखमा साथ दिने भनेर बुझाउन सामान्य कुरामा, तर लेख्दा चाहिँ हाम्रो एक पेजमा दुईवटा भ्याउनु होला। जस्तो कि 4 मार्क्सको लागि एक पेज प्रयोग गर्नु होला भने 8 मार्क्सको लागि 2 पेज प्रयोग गर्नु होला। यति गरिसकेपछि हजुरको समय मजाले पुग्छ, यसमा समस्यै छैन कि। ल यहाँसम्म क्लियर छ भने अब दोस्रो भनेको अब उर्वरा शक्ति जलस्रोत भनिसकेपछि स्वदेशमै रोजगारी सिर्जना गर्न सके अनि नेपाललाई कसरी संसारकै समुन्नत र सुखी, अब यो हजुरले मलाई लाग्छ यही क्वेसन नै गर्नुहुन्छ किनभने यो एकदमै सजिलो तरिकाबाट सोल्युसन गर्न सकिन्छ भने अब 16 नम्बरमा जाउँ। अब 16 नम्बरमा चाहिँ एक चियान। अब एक चियानको बारेमा त मैले भिडियोहरू थुप्रै बनाएको छु, अब यसबाट हजुरलाई धेरै फाइदा हुन्छ। अनि अर्को छ अब रोगीले चाहिँ तिम्रो कपाल मुसारी रहनु पर्दैन थियो भनिसकेपछि आइहाल्यो त यो आमाको सपनाबाट, आमाको सपनाबाट पनि आयो, यो सेटमा त आमाको सपनाबाट पनि आएको छ, हिमचुलीबाट पनि आएको छ। भनिसकेपछि हजुरलाई थाहा भइसकेको छ यी दुईवटा कविता एकदमै महत्त्वपूर्ण छन्, 100% क्वेसन आउँछ, त्यसैले यी कविताहरू राम्रोसँग हेर्नु पर्यो। मूल भाव भनिसकेपछि त्यो कुरा कसरी हेर्ने त हजुरलाई लाग्न सक्ला, तर मैले समरी अनि नोट्सका भिडियो बनाएको छु, त्यहाँबाट हेर्नु होला। भनिसकेपछि अब यहाँ कुरा क्लियर छ भने अब हामी अर्को जुन एक चियान भइसक्यो यसको बारेमा पनि भने समीक्षात्मक उत्तर दिनुहोस्। ल भनिसकेपछि यहाँ चाहिँ एउटा प्रतिक्रिया लेख्न आउँछ हाम्रो चाहिँ 16 नम्बरमा, यो 4 नम्बरमा। भने अब अर्को छ हेरौँ समीक्षात्मक उत्तर र हाम्रो चाहिँ हामी अन्तिममा आइसकेका रहेछौँ, समीक्षात्मक उत्तर आउँछ अनि 18मा चाहिँ एउटा निबन्ध आउँछ। अब समीक्षात्मकमा के आउँछ त, मेरो दृष्टिकोणबाट एकदमै महत्त्वपूर्ण है त, एकदमै महत्त्वपूर्ण मात्र होइन, एकदमै महत्त्वपूर्ण। एउटा एक चियान क्लियर छ, एउटा एक चियान यहाँ आइरहेको छ एक चियान, अनि अर्को स्टिफेन विलियम हकिङ क्लियर छ, एक चियान र स्टिफेन विलियम हकिङबाट एउटा, अब यी दुईवटाबाट एउटा क्वेसन त 100% पर्छ, या त 4मा या त चाहिँ यो मेनमै जुन 18 17मै, तर यी दुईवटा मध्ये एउटा। अनि बिरेडी दमयन्तीबाट चाहिँ एउटा क्वेसन आउन सक्ने सम्भावना छ, तर मेन आउने जो हो खासमा आउनु पर्ने हो। ल अब यहाँसम्म क्लियर हुनुभयो भने अब यी लेख्ने तरिका जान्नुभएको छैन भने 3 अनुच्छेदमा लेख्ने हो, पहिलो परिचय, दोस्रो चाहिँ विश्लेषण, तेस्रो चाहिँ के छ भन्दा निष्कर्ष। लेख्ने तरिका हाम्रो ठ्याक्कै बुक अनुसार जे छ त्यही लेख्ने हो। तर यहाँ मुख्य एकताको भाव भनेको छ, यो एकता कसरी भयो, एक चियान उपन्यास हृदयचन्द्र सिंह प्रधानद्वारा लेखिएको भनेर हामीले व्याख्या गर्नु पर्यो। अनि त्यहाँ एकताको भाव हल्का लेख्ने, जस्तो कसरी एकता कायम भएको छ भन्दा जस्तो कि हिमाल कि पुतली तामाङ र तराईसँग नानी थङ्कुको विवाह, तराईका रामखेलावत रावण र चाहिँ हामीले मिलाएर लेख्नु पर्यो। अब यो मैले सबै कुराहरू बताएको कारणले हेर्न परेन। अनि अब अर्को छ 250 शब्दमा निबन्ध लेख्ने कुरा। अब एउटा निबन्ध लेख्न आइहाल्छ, अब मेरो जीवनको लक्ष्य आउँछ कि अब राष्ट्र निर्माणको भूमिका, जस्तै हाम्रो संस्कृति हाम्रो पहिचान, यो एकदमै सजिलो छ, परिचय विश्लेषण र निष्कर्ष खण्डमा लेख्नु होला। अनि अर्को छ नेपालको आर्थिक विकासमा पर्यटन उद्योगको भूमिका, यो त हजुरले गरिसक्नुहुन्छ किनभने हजुरले थुप्रै उदाहरण पनि दिन सक्नुहुन्छ। भने मैले देखेको मेरो देशको भूमिका भविष्य, यो त अब हजुरले देखेको देशको भूमिका त अब देखिरहनु भएको छ, भ्रष्टाचार बढिरहेको छ। यही तालले अगाडि बढ्ने हो भने नेपालमा एक दिन मन्दीको सिर्जना हुन्छ, मन्दीको समस्या। अब हजुरले यो सबै लेख्न सक्नुहुन्छ। यदि केही कुरामा समस्या छ भने कमेन्ट गर्नुहोला, मैले तुरुन्तै भिडियो बनाउने कोसिस भने गर्छु। त्यसका लागि थुप्रै कमेन्ट आवश्यक पर्छ र यस्तै प्रकारका भिडियो ल्याउनको लागि च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरी एउटा लाइक र साथीलाई सेयर गर्न नभुल्नु होला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त।